के गरिरहनु भएको छ अहिले? मोबाइल हेरिरहनु भएको छ होइन? मोबाइलमा के हेर्नु भएको छ? अझ के हेर्नुहुन्छ आजकल? रिल्स, रिल्समा नि के रिल्स सर्ट होइन, अनि त्यसमा ए दुनियाँ नाचगान, छाडापन, नाङ्गो नाच होइन, त्यही त हो नि हेर्ने सबैले, सबैले नभनौँ प्रायःले भनौँ न, 99% हेर्ने त्यही हो। अनि जुन हेऱ्यो त्यही आउँछ, त्यो त विचार गर्नुभयो होला तपाईँले, जुन हेऱ्यो जे जस्तो तपाईँले हेर्नुभयो त्यस्तै आइरहन्छ। छोड्नुहोस् यार, छोड्नुहोस्, के कति हेर्नुहुन्छ, हेर्नुहोस्, आफूलाई चाहिने चिज हेर्नुहोस्, आफ्नो जिन्दगी ग्रो अप हुने चिज हेर्नुहोस्, आफ्नो दिमाग फ्रेस हुने चिज हेर्नुहोस्, आफूमा राम्रो समय लगानी गर्नुहोस् यार। यसरी समय खेर नफाल्नुहोस् प्लिज, आउँदैन यार, साह्रै चित्त दुख्छ। राम्रो राम्रो चिज हेर्नुहोस् सर। मोबाइलले यति राम्रो गरेको छ कि तपाईँले कुनै बेला मान्छेले एउटा बुक पढ्न कति गाह्रो थियो, एउटा एकदमै महान मान्छेको विचार सुन्नलाई, विचार पढ्नलाई यति गाह्रो थियो कि लगभग असम्भवै थियो। अहिले हेर्नुहोस् त, तपाईँको मोबाइलमा, तपाईँको हातमा, तपाईँको ओछ्यानमा छ, तर तपाईँले खोज्न सक्नु पऱ्यो कि मोबाइल ल्यापटपले यति राम्रो गरेको छ। कम्प्युटर जमाना आएर भनौँ न, विशेष त मोबाइल सबको हातमा हुन्छ, गरिबदेखि धनीसम्मको। त्यसको प्लिज राम्रो युज गर्नुहोस्, महान महान मान्छेको कुराहरू सुन्नुहोस्। बुकहरू अहिले पढिरहनु पर्दैन, तपाईँहरू इ बुकहरू छन्, कति त फ्री नै छन्, प्रायः त जति पनि फ्रीमै पाइन्छ, पैसा तिरेर पनि पाइन्छ। पैसा तिरेर गर्नुहोस्, अहिले पैसा तिर्ने तपाईँसँग सामर्थ्य छैन, मन लाग्दैन भने फ्रीमा पढ्ने कति छन्, प्लिज पढ्नुहोस्, जिन्दगी बुझ्नुहोस्, संसार बुझ्नुहोस्। कति छन्, तपाईँलाई कुनमा इन्ट्रेस्ट लाग्छ त्यही विषयमा पढ्नुहोस् होइन, तर वाहियात चिजहरू नपढ्नुहोस्, वाहियात चिजहरू नसुन्नुहोस्, जिन्दगीबारे बुझ्नुहोस् प्लिज, केही न केही राम्रो गर्नुहोस् होइन। स्वास्थ्यको लागि सुन्नुहोस्, फिलोसफीहरू सुन्नुहोस्, जीवन के हो सुन्नुहोस्, धर्म के हो सुन्नुहोस्, गीता के हो, कुरान के हो, बाइबल के हो, त्रिपिटक के हो, अरू पनि होला मलाई याद आएन, त्यस्तो किताबहरू इ बुकहरू पढ्नुहोस्, सुन्नुहोस् होइन। कस्तो खानेकुरा खाने, हाइजेनिक खानेकुरा खाने, जङ्क फुडहरू नखाने, आफ्नो हेल्थलाई हेर्नु। हेल्थ भगवान्ले पनि तपाईँलाई दुईवटा चिज दिएको छ नि होइन, एउटा तन एउटा मन, त्यही होइन दिएको। मानव भगवान् अब तपाईँ केमा विश्वास गर्नुहुन्छ त्यही अब भगवान् इनर्जी भन्ने कि के भन्ने कि प्रकृति भन्ने कि अल्लाह भन्ने कि होइन, जिसस भन्ने कि भगवान् शिव भन्ने कि जे होस्, जसले दियो भने तपाईँलाई दुई थोक दिएको छ, त्यसलाई तपाईँले आस्था गरेको मान्छेले दिएको चिज हो नि, तपाईँसँग अहिले त्यही छ नि, त्यसलाई त राम्रो बनाउनुहोस् यार, शरीरलाई राम्रो बनाउनुहोस्, राम्रो चिज खाएर होइन, समय समय सुतेर एक्सर्साइज गरेर शरीरलाई राम्रो बनाउनुहोस्, राम्रो कुरा सुनेर होइन, त्यसमा खाएर पनि तपाईँको मनलाई राम्रो बनाउनुहोस्, दिमागलाई राम्रो बनाउनुहोस् होइन। के तपाईँको शरीरमा जे आयो फेरि त्यही ओकल्ने त हो। राम्रो राम्रो चिज खानुहोस्, राम्रो राम्रो चिज सुन्नुहोस्, राम्रो राम्रो चिज इनपुट भयो भने आउटपुट पनि राम्रो हुन्छ। त्यही कुरा ओकलिएर राम्रो दुई गुणा राम्रो भएर निस्किन्छ। तपाईँले केही राम्रो चिज ल्याएर एक थोक मात्र कसैको राम्रो भयो भने तपाईँको जिन्दगी सफल हुन्छ। त्यही भएर तपाईँसँग जति छ नलेज गेन गर्नुहोस् होइन, अनि त्यो फेरि ओकल्नुहोस्। तपाईँले जे लियो त्यही ओकल्नु त हो नि। तपाईँ एउटा जस्तै एउटा स्टिलको भाँडामा मानव एउटा भाँडामा गिलासमा तपाईँले पानी हाल्यो भने पानी निस्किन्छ फेरि होइन, त्यहाँबाट पानी निक्लिन्छ नि, त्यसलाई ओकल्यो भने। फोहोर पानी हाल्यो भने फोहोर पानी निक्लिन्छ, दुध हाल्यो भने दुध निक्लिन्छ, अरेन्ज जुस हाल्यो भने अरेन्ज जुस निक्लिन्छ होइन। त्यस्तै त हो हाम्रो पनि। त्यही भएर राम्रो राम्रो चिज खानुहोस्, राम्रो राम्रो चिज सुन्नुहोस्, आफ्नो ग्रो अप गर्नुहोस्, आफ्नो आर्थिक उन्नति गर्नुहोस्। पैसा नकमाउनुहोस् भनेन, पैसा पनि कमाउनुपर्छ, राम्रो राम्रो तरिकाबाट आर्थिक उन्नति गर्नुहोस्। जब गर्ने जब गर्नुहोस् होइन, अझ धेरै पैसा कमाउनु बिजनेस गर्नुहोस्, इन्भेस्ट गर्नुहोस्। जब गर्ने पनि महिनापछि सेभिङ गर्नु, त्यो सेभिङ केहीमा इन्भेस्ट गर्नुहोस्।
अझ महिनाको 1000 2000 भए पनि म्युचुअल फन्डमा हाल्नुहोस्, एसआइपी गर्नुहोस्, इन्भेस्ट गर्नुहोस् स्टकमा होइन। महिनाको 1000 मात्र गरे पनि वर्षमा 12,000 हुन्छ नि यार तपाईँको होइन। तपाईँको मिनिमम 5,000 त जसले पनि गर्न सक्छ जस्तो लाग्छ मलाई, तर हजारै गर्नुहोस्, तर त्यो गर्नुहोस्। एउटा कुनै स्टक छानेर टुकुन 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 हाल्नुहोस्, वर्षौँसम्म हाल्नुहोस्। 30 वर्षमा तपाईँको त करोडौँ भइसक्छ, त्यसले ब्याज दिन्छ होइन, बोनस दिन्छ। तपाईँलाई केही नलेज पनि, स्टक मार्केटसम्म नलेज पनि हुन्छ। आफूले पैसा हालेपछि यसो हेर्नु मन लाग्छ, ठुलो पैसा नहालेपछि लस पनि भएन होइन। खालि एउटा खुत्रुकै सम्झिनुहोस्, हाल्नुहोस्, टुकुन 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 हाल्नुहोस्, त्यो बिर्सिनुहोस्, बुझ्नुभयो। त्यसमा बोनसहरू आयो, राइट सेयरहरू आयो भने भर्नुहोस्। केही थाहा छैन भने थाहा नहुने मान्छेलाई बुझ्नुहोस्, युट्युब हेरेर राइट सेयर भनेको के हो, इन्भेस्ट भनेको के हो, स्टक इन्भेस्ट भनेको के हो, सबै बुझ्नुहोस्। बुझ्नु चाहेको खण्डमा यसरी पैसा पनि जम्मा गर्नुहोस्, आर्थिक उन्नति गर्नुहोस् होइन। जिन्दगी यसै खेर नफाल्नुहोस् यार। ओछ्यानमा बस्यो, सोफामा बस्यो, ए मजाले खालि गेम हेऱ्यो, फिल्म हेऱ्यो, ताइन्टुको। अहिले त फिल्म पनि कस्तो कस्तो छ, केजिएफ अरे, आरआरआर अरे, सोला सलार रे, नेपाली फिल्म पनि रामायण रे, खालि काट मार ठ्याट तेरिका दिक्कै लाग्छ सुन्दा नि। अलिकति फिल्म ठिक छ, फिल्म बनायो, एउटा फिल्म पनि एउटा देशको एउटा फिल्ड हो, त्यो पनि आर्थिक उन्नति गर्ने, नाम चलाउने, तर अलि ज्ञानवर्धक पनि फिल्म बनाउँ न होइन। त्यस्तो फिल्मलाई त प्रमोट नगरौँ, अलि राम्रो फिल्म बनाउँ, नलेज पनि होस्, सामाजिक फिल्म होस्, पारिवारिक फिल्म होस्। ठिक छ एक्सन अलिअलि ठिक छ एक्सन, अहिले त आमामामा च्वाट्टै काट्ने र मार्ने बाहेक केही हुँदैन। प्लिज काट्ने मार्ने कि बेड सिन कि त्यस्तो त भएन नि। ज्ञान होस् त, केही ज्ञान होस्, केही यस्तो छ है समाज भन्ने। आजभन्दा 50 वर्ष 100 वर्षपछि कसैले अहिलेको फिल्म हेर्दाखेरि त्यो बेलाको ऊ हेर्ने हो नि त। जस्तै हामीले अब पुरानो किताबहरू पढ्दाखेरि रामायण स्वस्थानीहरू पढ्दा त्यो बेलाको हामीले समाज थाहा पाउने हो भने त्यस्तै हाम्रो फिल्मबाट अब त्यो बेला समाज थाहा पाउँछ नि त होइन। त्यही भएर रियल जे हो त्यो देखाउँ न, बुझेन। राम्रो राम्रो फिल्म अब जस्तै बन्यो नि अस्ति एसिड काण्ड बन्यो, तर कसैले हेरिँदैनन् होइन। होला प्रस्तुति राम्रो भएन होला, कमजोर भयो होला, तर पनि उसले उठाउन खोजेको वस्तु त राम्रो थियो नि। मैले फेरि कसैको प्रमोट गरेको त होइन। तर त्यस्तो फिल्महरू छन्, अरू पनि छन् राम्रो राम्रो फिल्महरू थियो, हेरिदिनु होइन। ए एक्सन फिल्म पनि अच्छा काटमार गरेको छ, हे भगवान्। त्यही हो। अनि भिडियो धेरै लामो हुन्छ, केही होइन। अरू राम्रो राम्रो चिज खानु, फलफुल खानुहोस्, पैसाहरू मोमो चाउमिनमा खर्च नगर्नुहोस्, फलफुलमा खर्च गर्नुहोस्, पेस्ता बदाम काजु किसमिसहरूमा खर्च गर्नुहोस् होइन। भटमासहरू खानुहोस्, बदामहरू खानुहोस्, खानामा यसो भटमास अलिकति राखिदिनु बच्चाहरूलाई, पोषणहरू हुन्छ होइन। तिलहरू एकदम राम्रो, तिलको धुलो बनाएर सर यसो भातमा हल्का नुन छोड्नु तिलमा, अनि भातसँग खानुहोस्, भातमा हाल्नुहोस्, भटमास अलिकति होस्, अलिकति सलाद होस् होइन। हेल्दी फुडहरू खानुहोस्, बच्चालाई त्यही बानी लगाउनुहोस्, चाउचाउहरू नखाने, आफ्नो राम्रो बन्नु पऱ्यो, आफ्नो हेल्थ हेर्नु पऱ्यो, आफ्नो होइन स्वास्थ्य हेर्नु पऱ्यो नि। सबै थोक एकदम राम्रो राम्रो गर्दै जानुहोस्। कहिलेकाहीँ सकेसम्म त कहिले नखानु, तर कहिलेकाहीँ मन लाग्छ ठिक छ, मोमो चाउमिनहरू खानुहोस् कहिलेकाहीँ, तर रेगुलर तिम्रो रुटिनमा चाहिँ राम्रो चिजहरू खाने बानी बसाल्नुहोस् है। त्यही हो आजलाई, के भन्नु अरू, राम्रो राम्रो किताबहरू पढ्नुहोस् है त।